नेपाली कंग्रेसका नेता इन्द्रबहादुर बानियाँ बागमती प्रदेश संसदीय दलको नेतामा निर्वाचित भएका छन्।
उम्मेद्वार माननीय इन्द्रबहादुर बानियाँले जम्मा 22 मत प्राप्त गर्नुभएको र माननीय बहादुर सिंह लामा तामाङले जम्मा 14 मत प्राप्त गर्नुभएकोले संसदीय दलको विधानको धारा 5(4) बमोजिम दलका सम्पूर्ण सदस्य संख्याको 50% भन्दा बढी सदस्यको मत माननीय इन्द्रबहादुर बानियाँले प्राप्त गर्नुभएकोले नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको नेता पदमा निर्वाचित हुनुभएको घोषणा गरिन्छ। हरिशरण श्रेष्ठ।
बुधबार सम्पन्न निर्वाचनमा उनले कुल 37 मध्ये 22 मत पाए भने मुख्यमन्त्री बहादुरसिंह लामाले 14 मत पाए। एक मत बदर भएको थियो। यसअघि मंगलबार भएको बैठकमा लामा विरुद्धको अविश्वास प्रस्ताव बहुमतले पारित भएको थियो। दलको नेताबाट हटे पनि मुख्यमन्त्री लामाले राजीनामा नदिने अडान लिएका छन्।
राजीनामा दिनुपर्ने कुनै उ छैन, राजीनामा दिनुपर्ने के छ र? कुनै उ आधारै छैन होइन। हामी त के अरे संविधानको अनुसार अनुकूल चल्ने हो, संविधान जे छ संविधान अनुसार गर्ने।
यता भर्खरै निर्वाचित दलका नेता इन्द्रबहादुर बानियाँले भने बहादुरसिंह लामा संसदीय दलको हैसियतले मुख्यमन्त्री बनेको बताए। तर अहिले दलको नेताबाट पराजित भए पनि नैतिकता र राजनैतिक इमान्दारितालाई मान्यता नदिए लोकतन्त्रकै दुर्भाग्य हुने बताएका छन्।
बहादुर सिंह लामा नेपाली काङ्ग्रेसको संसदीय दलको नेताको हैसियतले दुई पार्टीको बीच गठबन्धन हुँदा उहाँ चाहिँ के छ भने मुख्यमन्त्री भएको हो। त्यसकारण उहाँको अहिले दलको नेताको हैसियत गुमेको अवस्था छ। त्यही चाहिँ दलको चाहिँ विधान बमोजिम उहाँ भएको हो। त्यसकारण नैतिकता, राजनीतिमा चाहिँ एउटा इमान्दारिता, लोकतान्त्रिक परम्परा र परिपाटी र जनताको कुरा र पार्टीको साथीहरूको कुरालाई उहाँले मान्नु भएन भने यो लोकतन्त्रको दुर्भाग्य कुरा हो। यसको लागि प्रक्रिया छ, धेरै लामो दिन जाँदैन। त्यो प्रक्रियालाई उहाँले मार्ग प्रशस्त गर्दै तुरुन्तै हुन्छ, नत्र भने लोकतन्त्रको अभ्यास छ, उहाँले नचाहेर हुँदैन।
बानियाँ विजयीसँगै नयाँ मुख्यमन्त्री बन्ने सम्भावना बढेको छ। तर त्यसका लागि नेपाली कंग्रेस सभापति शेरबहादुर देउबा र सत्ता साझेदार एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सहमति आवश्यक हुने जानकारहरूको बुझाइ छ। संविधानविदहरूका अनुसार दलको नेता र मुख्यमन्त्री अलग अलग व्यक्ति हुन नसक्ने भएकाले अब नयाँ सरकार गठन प्रक्रियातर्फ अघि बढ्नुपर्ने अवस्था आएको छ।